हरि ओम। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्ति। समुपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण साहित्यमा अनुरागी बुबा आमा दाजुभाइ दिदीबहिनीमा म हार्दिक नमन गर्दछु सबैलाई। साहित्य सङ्गीत कला विहीन साक्षात् पशु तुच्छ विषाणहीना भन्ने उक्ति छ। हाम्रो दर्शन शास्त्रले चाहिँ के भन्छ भने साहित्य र ब्रह्मानन्द दुइटै एउटै गर्भबाट जन्मिएका हुन्। हुन चाहिँ मेरो पनि विषय संस्कृत साहित्य हो, संस्कृत साहित्यमा पनि आचार्य भन्नु, तर साहित्यलाई के भनेको छ भने ब्रह्मानन्दमा ब्रह्मलाई चिनेर जुन आनन्दको अनुभूति हुन्छ, साहित्य लेखनमा हिँडिराखेका साहित्यकारहरूलाई साहित्य लेखनमा पनि त्यही अनुभूति हुन्छ। एउटै हो, साहित्य र ब्रह्मलाई चिन्ने व्यक्ति अलग हुँदैन। एउटै जन्मको जुम्ले आमाको गर्भबाट जन्मिएका दुईटा छोरा, ब्रह्मलाई चिन्ने व्यक्ति र साहित्यलाई जान्ने व्यक्ति। त्यस कारणले गर्दाखेरि साहित्य र सङ्गीत र कलालाई रुचि राख्ने व्यक्ति महान। त्यो व्यक्ति यदि त्यति कला जसमा छैन त्यो के भनिएको छ, साक्षात् पशु पुच्छ विषाण। नजाने पनि रुचि चाहिँ राख्नु पर्यो। हेर्नुहोस्, एउटा मलाई हाम्रो कवि शिरोमणि लेखनाथ पौड्यालजीले लेख्नु भएको बुद्धि विनोदको एउटा कविता याद आयो। असत्य संसार सदैव देखिने, जुन सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन तँलाई मालुम छ कि भएन। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिलो भए, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालुम छ कि भएन। हामीले बुझ्नुपर्ने साहित्य पनि त्यहाँ मिस्यो हेर्नु, र बुझ्नुपर्ने यथार्थ कुरो यसैभित्र नै कति दर्शाउनु भएको छ हेर्नुहोस्। हाम्रो नेपालका त्यस्ता कवि फेरि पनि जन्मनु होला नजन्मनु होला, तर आज पनि कति मैले सुने, तर आनन्दको अनुभूति त धेरै भएको छ। तर पनि अलिकति यसलाई अध्यात्ममा ढालेर, दर्शनलाई ढालेर म आफू को हुँ, जीवन के हो, जगत के हो, यस्ता कवितालाई अलिक बढी सुन्न पाएदेखि आफ्नो पनि कल्याण हुन्थ्यो, अरूको पनि कल्याण। एउटा साहित्यमा होइन रस अलङ्कार छन्द त आफ्नो ठाउँमा छ, तर जस्तै भानुभक्तले लेख्नुभयो नि एउटै रामायण काफी छ, देवकोटाले लेख्नुभयो एउटा शाकुन्तल काफी छ, लेखनाथले लेख्नुभयो तरुण तपसी। हेर्नुहोस् त, एउटा सानो हाम्रो कक्षामा पढेको थियौँ नि बाल्य अवस्थामा, सिकारीको झम्टा तनभित्र परेथ्यो जवानी, चरी बोल्यो चिची गरिकन कतै व्याकुल भनी। एउटा सिकारीले त्यो चरोलाई मार्दा चरोले मानवलाई कस्तो शिक्षा दिएको छ त त्यहाँ के भन्यो चराले भने, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। हेर्नुहोस् त, एउटा चरोले हामी मानवलाई सन्देश के दियो त? दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी, दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। यहाँबाट के सन्देश आयो त हेर्नुहोस्, हामी मानव भएर पशुलाई खान हुँदैन।
खान हुन्छ त? हुँदैन। बुझ्नुभयो? आज किनभने म अब अध्यात्मको क्षेत्रमा हिँडेको हुनाले अर्कोलाई ज्यान मारेर आफूले खान हुँदैन, पेट पाल्न हुँदैन भन्ने सन्देश पशुले, त्यो पक्षीले सम्म दिएको छ। त्यही भएर यस्तै आदर्शमय कविताहरूको उत्थान हुँदै जाओस्, विकास हुँदै जाओस्। हामीलाई आज हेर्नुहोस्, हामी यहीँ जोरपाटीमा 20औं वर्ष यहीँ बसेर हामी अहिले थली पुगेका हौँ। हामी हजुरहरूको छोरी नाति होइन, छोरी नातिनी दिदी बहिनी सबैको समान छौँ। हाम्रो यहाँ हाम्रो अभिनव साहित्य समाजका अध्यक्ष हाम्रो श्रद्धेय बुवा हुनुहुन्छ, हाम्रो देवमणि बुवा, उहाँलाई एकपटक सबै भक्तजन भन्न आउँछ मलाई त, बानी नै यही बसिसक्यो है। हजुरहरूले एकपटक जोरदार ताली बजाएर स्वागत गर्नुहोला। र उहाँको र हजुरहरू सबैको आज छनौटमा हामीलाई पार्नुभयो, त्यसमा हामीमा योग्यता छ छैन हामीलाई थाहै छैन, त्यो परमात्मालाई थाहा छ होइन। त्यो योग्यता यो हामीले सम्हालिने क्षमता। त्यही भएर यो अभिनव साहित्य समाजको विकास हुँदै जाओस्, उत्थान हुँदै जाओस् र हजुरहरू सबैलाई पनि यस्तै आध्यात्मिक मूलक कविताहरू लेख्ने जागृत होस्, इच्छा लागोस्। कवि शिरोमणि लेखनाथ पौड्याल, देवकोटा, भानुभक्त लामाका जस्ता हजुरहरूका काव्यहरू पनि प्रख्यात हुन्। हजुरहरूको काव्य अजर अमर होस् भन्ने चाहना राख्दै म दुई चार शब्द, धेरै लामो शब्द त म यहाँहरू बोल्न चाहदिनँ, किन समय कम छ, हजुरहरू सबैको समय कम छ भन्दै म मेरो वाणी भगवान्को चरणमा अर्पण गर्छु। धन्यवाद।
यो अत्यन्तै सारगर्भित गहन मन्तव्यका लागि गार्गी चौलागाई शाम्भवीज्यूप्रति हार्दिक आभार व्यक्त गरेँ मैले। र अब हामी मन्तव्यको क्रमलाई नै जोड्नेछौँ र यस क्रममा गोकर्णेश्वर नगरपालिकाका उपमेयर श्री साङ्गानी लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका निमित्त विशेष निवेदन गर्दछु।